हेलो, नमस्ते सबैजनालाई, welcome to new video. सबैजना त सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ र ठिकठाकै छौँ सबैजना भनौँ। के गर्नु, मौसम पनि एकदमै ठिकै ठिकै छ। बिहान भने पानी एकदमै पानी परिरहेको थियो र अहिले भने एकदमै उज्यालो घाम लागिरह। अनि त्यस कारणले गर्दा पनि हामी एकदमै फ्रेस भएर बाहिरतिर निस्किरहौँ घुम्न, खोला यसो खोलातिर हेर्न जाऊँ भनेको। एकदमै ठुलो खोला पनि। ल हेर्नु साथीहरू, हाम्रो प्युठानको खोला त एकदमै ठुलो भइरह, बाढी पानी धेरै ठुलो परेर एकदमै ठुलो छ खोला पनि भन्दा हुन्छ। हामी खोला पनि हेरेर फर्किसक्यौँ साथीहरू। एकदमै ठुलो, एकदमै वार पार भएर खोला आइरह। माथितिर एकदमै ठुलो पानी परेको थियो। आज पनि बिहान यहाँ एकदमै ठुलो पानी परेको थियो, त्यस कारणले गर्दा पनि खोला एकदमै ठुलो आएको थियो। हेर्नुहोस् साथीहरू, हामी खोला हेरेर पनि फर्किँदैछ। आज बिहानको पानीले गर्दा हाम्रो खेतको पुरै बगान न कि बगर पल्टाइदिएछ। हेर्नु साथीहरू, यतातिर त धान छ, यतातिर भने पुरै बगर पसेछ के। उता जाने कुलो पुरै यता भत्केर यता परेछ। अनि त्यसैले गर्दा पनि हाम्रो खेतमा यस्तो भइरह। ल हेर्नुहोस्, आज पनि एकदमै पानी परेको कारणले गर्दा पनि बाहिर जान नसकेको हुनाले पनि म भित्र बसी बसी भिडियो स्टार्ट गरेछु। अनि हेर्नुहोस् साथीहरू, अब के गर्नु, यस्तै छ, बाहिर जान पनि पाइँदैन, एकदमै पानी पर्यो। अनि पानी परेको कारणले बाहिर गएर भिडियो स्टार्ट पनि गर्न सकिएन। पानी बिरो भए पछाडि त जाम्ला, तर पनि अहिले बिरो भएको छैन, पानी परिरह। के गर्नु, यस्तै छ। तर बाबुहरूलाई पनि स्कुल छोड्न जानुपर्छ, छोडेर अब आउने हो। बिहान 8 बजेर कति मिनट 48 भइसक्यो। अब खानासाना खान दिनु पर्यो बच्चाहरूलाई, अनि दिएर अब स्कुल लगेर जाने हो। पानी एकदमै ठुलो परिरह, कसरी लग्ने हो अब भनौँ। एउटालाई त झोला बोकेर हिँड्छ, एउटा भने झोला बोकेर स्कुलमा छोड्नुपर्छ। अनि त्यही अब बाबुहरूले खानासाना पनि खाए, ड्रेस सेरेस लगाएर पनि एकदम रेडी भइसकेँ, म पनि रेडी भएँ। अब जाने हो हामी, मम्मी छोरा स्कुल जाने, म फर्केर आउने। मेरो काम छैन, बाबुलाई स्कुल छोड्ने अनि फर्केर आउने। हाम्रो खेतको छेउमा पनि गाईको गोठ छ। गाईको गोठ हुनाले पनि गाई फेरि त्यहाँ त करा कराई गरिरहेछ हेर्नु साथी। त्यसैले गर्दा पनि राम्रोसँग क्लियर आवाज पनि निस्किन सकेको छैन। हेर्नुहोस्, अब के गर्नु, बिहानभरि दिनभरि पानी एकदमै ठुलो पानी पर्यो र अहिले भने घाम पनि लागिरह, घाम लागेछ अहिले। दिनभर त एकदमै ठुलो पानी पर्यो, अनि अहिले भने ठिकै छ। अब हेरौँ राति कस्तो हुन्छ। राति पनि त्यस्तै पानी आउने भने त एकदमै डुबाउने, एकदमै कुलोहरू भत्केर डुबाउला भन्ने एकदमै डर डर जस्तो पनि हुन्छ। छन त हाम्रोतिर त त्यस्तो पानी पस्ने डुबान हुने समस्या त खासै छैन, त्यही पनि बर्खाको पानी अब कस्तो हुन्छ के हुन्छ, डर डर भइहाल्छ। गर्न त गर्ने हो साथीहरू, त्यस्तै हो, कुलो भत्केर पुरै मिचिदिन्छ, धानहरू पनि खासै उ गर्दैन। अहिले त झन् पुरै, पहिले त माथिसम्म धान थियो, अहिले त पुरै कुलो भत्केर पुरै बगर पल्टाइदिएछ। अनि आज त पुरै पहेँलो पहेँलो ददेरी लिएर कति घिनलाग्दो भएछ, कति घिनलाग्दो। धानको बिचमा त पस्नै नसकिने भएछ। हेर्नु साथीहरू, अब म कुलो बनाउन पनि सकेन, अनि त्यसैले गर्दा पनि म घर फर्किँदैछु। अब फर्केर भोलि फेरि फरुवा ल्याएर बनाउनु पर्छ कुलो। एकदमै पुरै पहेँलो ददेरी घिनलाग्दो लिएर फाल्दैछ कुलोले। अब के के हुन्छ हेर्नुहोस्। अब भए खाना होला, नभए त्यस्तै भए पनि ऊ होला, जेता होला भनेर म त कुलो पनि बनाउन नसकेर फर्किएँ। जति धौ भयो के।